मेरो नाम मन्जु रसाइली, शिव 87 3 हो।
शिव शताक्षी है।
हजुर।
यहाँ
यो र त पोथी टोक्दैन।
टोक्दैन त नि अनि है
हजुर, हेर्दैको पनि थिएन, हजुरले आएर यत्रो नाम सुबास मान इज्जत बढाइदिनु भयो टर्कीको। होइन
त्यो त्यसको त्यो नाक के हो त्यो माथिबाट नाक त मुनि हुनुपर्ने होइन, टोक्न चाहिँ टोक्दैन नि होइन।
टोक्दैन, टोक्दैन। आइज आइज, यो यसलाई चाहिँ नछुनु, त्यसको छोराछोरी छ रिसाउँछ।
नमस्कार तपाईँहरू सबैजनालाई, म डायमन्ड कार्कीको तर्फबाट यतिखेर म चाहिँ अहिले शिव शताक्षी 3 को पाराबारीमा यतिखेर आएको छु। यहाँ आन्टीहरूकोमा चाहिँ यहाँ यसो घुम्दै जाँदा यहाँ टर्की पालेको देखेँ बाटोमा, चार पाँचवटा टर्कीहरू धेरै ठुल्ठुलो देखेपछि यहाँ त्यही बुझ्नको लागि त्यही हेर्नको लागि हामीहरू आएको छौँ। नमस्कार आन्टी, तपाईँलाई स्वागत छ।
नमस्कार, नमस्कार सर, धन्यवाद।
तपाईँको आफ्नो परिचय दिनुहोस् न, यहाँको ठेगाना बताइदिनुहोस् न।
हजुर, मेरो नाम मन्जु रसाइली, शिव 87 3 हो।
शताक्षी 3 है।
हजुर
यहाँ टर्की तपाईँले पाल्नु भएको छ, यसको बारेमा केही जानकारी दिनुहोस् न। यो कसरी पालिन्छ होइन, कहाँबाट तपाईँले ल्याउनु भयो, कसरी केजी पर्छ, के के खान्छ होइन, त्यो कुराको जानकारी दिनुहोस् न।
हजुर हजुर हजुर।
यो
हस्, अब यसले खान त जे पनि खान्छ होइन, भातदेखि लिएर धान मकै यसलाई दिने त्यही त हो।
हजुर,
अब पहिले पहिले सानो सानो 3 महिनासम्म चाहिँ यसलाई ब्रोइलरकै चारो खुवाउनु पर्छ होइन।
3 महिनासम्म ब्रोइलरको चारो।
3 महिनासम्म छोप्नु पनि पर्छ यसलाई, छोपेको छोपे यसरी नै हुर्काउनु पर्छ यसलाई।
हजुर
त्यो हामी चल्ला निकाल्दाखेरि थालमा पानी दिन्थ्यौँ नि, त्यसरी त दिनभरि राख्न मिल्दैन यसलाई, खान्छ तानिहाल्नुपर्छ।
हजुर,
त्यो थालको चिसोले पनि मर्दो रहेछ। यसलाई हुर्काउन धेरै गाह्रो पर्छ। यसलाई 3 महिनासम्म चाहिँ यसरी नै छोपेर माउसँग पनि छोड्नु हुँदैन, माउले जति हिँडायो त्यति मर्छ।
3 महिनासम्म माउसदेखि फाल्टु राख्नु पर्यो।
होइन, माउसँगै छोडिदियो भने माउले त हिँडाउँछ नि त, हिँडाउँदाखेरि यो भुतुक भुतुक मर्छ।
हजुर, माउले हिँडाउँछ।
अनि त्यसैले गर्दाखेरि एकदम छोपेरै पाल्ने हो 3 महिनासम्म चाहिँ।
3 महिनासम्म छोपेर पाल्ने भनेपछि यो चाहिँ अहिले यो त्यत्रो ठुलो छ नि, त्यो चाहिँ कति वर्षको हो कि त्यो महिनाको त्यो चाहिँ अहिले
छोपेरै। हजुर हजुर, यो वर्षकै हो, यो सुरुमा ल्याएको माउै हो
कति वर्षको भयो?
कति वर्ष पुग्यो त्यो अहिले?
यो कति वर्ष भने यो जेठमा 3 वर्ष, 3-4 अस्ति मङ्सिरमा 3 वर्ष पुगेको थियो।
अनि त्यसकै बच्चाहरू यिनीहरू चाहिँ
त्यसकै बच्चा हो यिनीहरू।
यी सबै
यो भाले, यो भाले भाले।
यो भाले हो, यिनीहरू पनि भाले नै भाले हो।
अनि पोथी चाहिँ
पछि त चल्ला निकाल्ने।
पछि त
पोथी अर्को
हजुर,
कसरी केजीसम्म बिक्री हुन्छ यसको मासु?
1000 रुपियाँ केजी हो।
1000 रुपियाँ केजी है।
हजुर, 1000 रुपियाँ।
कतिको हारालुस हुन्छ यो गाउँमा, कति बेच्नु भएको छ अहिलेसम्म?
मैले अहिलेसम्म बेचेको छुइनँ।
बेच्नु भएको छैन?
हाम्रो घर परिवार अब सबैजना भेला हुँदा चाहिँ खाइन्छ, अब एक्लैले खाएर सक्ने कुरा खाइएको छ।
खानुभएको छ? कति केजीसम्म हुन्छ लगभग?
यो 12-13 केजी, 10 केजीसम्म।
12-13 कि 10 केजी, 10-12 केजी।
हजुर, सानो 10 केजी त्यस्तो हुन्छ।
ए आउने जाने थुप्रो हुन्छन् टाढा टाढाबाट, अमेरिकाबाट, अहिले छोरा
अनि यति यति पाँचवटा छ, पाँचवटा मात्रै छैन
हजुर, त्यहाँनिर
बुहारी आएको छ अमेरिकाबाट।
त्यहाँ, चारवटा होइन,
हजुर, त्यता चारवटा, यता पाँचवटा छ, ठुलो खाले
एकछिन पर्ख यहाँ इन्टरभ्यू
पाँचवटा ठुलो खाले पाँचवटा।
पाँचवटा छ।
पाँचवटाले दिनमा कति केजी जति चारो खान्छ?
चारो खानु त यिनीहरूको उतो भाँडो हेर्नु, उतो तपेस।
त्यो ठुलो टपेसमा दिनुपर्छ।
त्यहाँ यति धान राखिदिनुपर्छ। धान राखिदिनुपर्छ, बिचमा कुखुराहरू गयो भने त्यसरी नै रिस उठ्छ, त्यसलाई लाठीले हान्छ। अनि ठुङ्गेर माऱ्यो भने मुखमा झुन्ड्याएर पनि हिँड्छ, मान्छेलाई त ठुङ्दैन।
अनि त्यो त्यसको त्यो नाक के हो त्यो माथिबाट नाक त मुनि हुनुपर्ने होइन, तर माथिबाट छ नि, त्यो चाहिँ नाकै हो।
हजुर, माथिबाट छ, त्यसले खाने बेला लुकाउँछ फेरि, त्यो लुकाउँछ त्यसले आफै आफ लुक्छ त्यो।
खाने बेला चाहिँ लुकाउँछ। रिस उठ्दाखेरि चाहिँ के गर्छ हो?
रिस उठ्दाखेरि त झारिरहन्छ।
अनि त्यो बेला बेला यसो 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 गरेर त्यो चाहिँ टोक्न खोजेको छ, मलाई रिस उठ्यो हुँदैन, त्यो चाहिँ यतिखेर रिसाएको है।
त्यो रिस उठेको त्यसलाई, ऊ हेर्न चल्ला कुखुराको सँगसँगै छ नि ऊ, त्यसलाई रिस उठ्छ त्यतिखेर। रिसाएको रिसाएको छ त्यो, त्यस्तो छ।
अब फेरि यसले अन्डा निकाल्छ नि,
अब यसले अन्डा, यसले यो अन्डाबाट चल्ला निकाल्यो, आफै ओथारो बस्छ, यसको ओथारो यो ठुलो हो।
यो अन्डै होइन, अनि गीत गाइबस्छ रहेछ गाउँमा त।
गीत त गाउँछ यसले।
अरू के के पाल्नुहुन्छ तपाईँले?
यहाँनिर मैले हाँस पालेको छु, कुखुरा, यो र त पोथी टोक्दैन, थाहा छैन, छ छैन साह्रै धेरै छैन।
टोक्दैन त नि? खेतीपाती कति छ तपाईँहरूको? धेरै छैन? परिवारमा को को हुन्छ त्यो कुरा नि मैले सोधेँ तपाईँलाई यहाँ आएको देख्दा चाहिँ,
परिवारमा हस् धेरै धेरै धन्यवाद सोध्नुभयो होइन।
को को हुन्छ परिवारमा, के के गर्नुहुन्छ?
परिवारमा अहिले मेरो श्रीमान, म छु, अनि मेरो ठुलो छोरो अहिले विदेशै छ, ठुलो बुहारी कान्छी बुहारी, कान्छो छोरो उहीँ हो, कान्छो छोरो त हो, बुहारी यता थिइन्, उहीँ छिन् बुहारी पनि।
हजुर, एकजना त मैले देखेँ त्यहाँ अघि दाइलाई त त्यहाँ देखेँ। ए
अहिले हामी 5 जनाको परिवार छौँ घरमा।
भनेपछि सजिलै छ यो गर्नको निम्ति, सजिलै छ है
एकदम एकदम सजिलो छ यसलाई, सजिलो छ, त्यस्तो गाह्रो छैन। तर छरछिमेकीकोमा चाहिँ गएर खाइदिन्छ र झैझगडा चाहिँ हुन्छ, त्यसैले गर्दा अनि आफूले पनि सागसब्जी लाउँदाखेरि खाइदिन्छ।
त्यो हुन्छ।
अब बेरा गरेर राख्यो भने उठ्दिन्छ।
भनेपछि यसलाई व्यावसायिक रूपमा यसलाई गर्न सकिन्छ, धेरै पालेर है सकिन्छ।
सकिन्छ, एकदम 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 सकिन्छ।
तपाईँले के सोच्नुभएको छ यसको लागि चाहिँ पछि व्यावसायिक रूपमा नै अगाडि बढाउने भन्ने?
त्यो छैन, अब यी यसरी पाल्दै जाने, पाल्दै जाने, आउने जाने त्यही हुन्छ।
अनि त्यहाँ रहेछ नि एउटा कुकुर, त्यो कसको, त्यो तपाईँहरूकै हो क्या?
त्यो त मेरो होइन, त्यो गाउँले हो, मलाई कुकुर मन पर्दैन, कुकुर बिरालो मलाई मन पर्दैन।
होइन होइन, त्यहाँ कस्तो एउटा होइन, अब टर्की चाहिँ यत्रो देखेँ होइन, कुकुर चाहिँ कति पातलो रहेछ कि होइन है।
कुकुर त छैन।
होइन, ऊ हेर्नु कुकुरलाई ठुङ्न नि खोज्दैछ,
ऊ त्यहाँ अब कुकुरलाई खेद्दो रहेछ नि त पुरै।
खेद्छ उनीहरू।
के भन्न चाहनुहुन्छ अन्त्यमा तपाईँहरूलाई, देश तथा विदेशबाट यतिखेर तपाईँहरूलाई इन्टरनेटको माध्यमबाट दर्शकले हेरिराख्नु भएछ, के सन्देश दिन चाहनुहुन्छ यस सम्बन्धी टर्कीको बारेमा भनिदिनु पर्दाखेरि?
हजुर, धेरै धेरै अब सबैभन्दा नमस्कार त हजुरहरूलाई नै। उहाँले अब कहाँदेखि आएर जे जस्तो भए पनि अब मेरो टर्की अहिलेसम्म कसैले देख्नु भएको थिएन।
त्यता हेरेर भनिदिनु विशेष।
अब गाउँघरमा त यसो हेरेर पनि यसलाई त कसले हेर्न सक्छ र, सबैको बाली खाइदिएर यसलाई कसैले हेर्न सक्दैन थियो। हजुरहरूले धेरै एकदम मान सम्मानका साथ हेरिदिनु भयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
हेरिदिनु भयो।
त्यही है, तपाईँहरू पनि टर्की पाल्नु होला भन्नुहुन्छ।
होइन, अब इच्छा छ, खुसी इच्छा भन्नु पनि पालिदिनु होला।
हामी चाहिँ विशेष तपाईँले अन्यथा नलिनु होला, हामी यहाँ जाने क्रममै हामी गइराख्दाखेरि चाहिँ यहाँ देखेपछि राम्रो लाग्यो, यसो के रहेछ त, तिनवटा चारवटा देख्दा त रमाइलो देखिँदो रहेछ।
हजुर हजुर हजुर,
हुन त गाउँलेहरूलाई त कति गाह्रो भएको होला होइन, तर हामीलाई चाहिँ राम्रो लाग्यो, त्यही पनि अब देखाइदिउँ खिचिदिउँ के रहेछ कस्तो रहेछ भनेर बुझ्नको लागि यहाँ आएको।
रमाइलो देखिन्छ। मै कति गाह्रो कति झगडा गर्नु परेको छ यिनीहरूको निम्तिले गर्दा। ठिकै छ, सरहरू आएर हेरिदिनु भयो।
आफ्नो
अहिलेसम्म मैले पालेको 4-5 वर्ष भयो, कसैले यसरी हेरिदिनु भएको थिएन। आएर हेरिदिनु भयो यस्तो यो।
खुसी लाग्यो।
हजुर, धेरै धेरै खुसी लाग्यो।
ल त्यसो भए तपाईँले आफ्नो समय दिनुभएको लागि तपाईँलाई फेरि पनि धन्यवाद।
हजुर, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
ल
फेरि फेरि पनि सम्झेर यताउति आएको बेला आइदिनु होला।
होइन, काट्दाखेरि हामीलाई सम्झिनु, हामी आउँछौँ, हामी 4-5 जना आउँछौँ।
ठिकै छ, ठिकै छ, योपालि नाइ छैन। हजुरहरू त्यस्तो संजोगले आउनु भएछ भने मलाई के छ त, हजुरहरूलाई एउटा टर्की मैले किनेर ल्याउनु परेको छैन, घरमा पालेको।
अनि त्यही त
अब मरिमरेको थिएन भने हजुरहरूलाई म आज राखेर म काटेरै घर पठाउँथेँ।
दाइ कहिले आउँछ?
हुन्छ, समय निकालेर आउनु भयो भने ठिक छ, एकदम
कुनै दिन।
ल हुन्छ, तपाईँलाई धन्यवाद।
सम्झिनुमै ठुलो कुरो हो।
ल ल ल दिदी।
आउनुहोस्, हवस् त।
त्यो चाहिँ बाउ चाहिँ होइन।
सिधै पुरा अनि
हजुरहरूको यस्तो अमूल्य समय आज मलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई।
तपाईँ त निकै मेहनती हुनुहुँदो रहेछ नि होइन?
छुइनँ नि मैले त के छ हेर्नु त।
यहाँ हेर्नु न त, कस्तो राम्रो राम्रो यहाँ देखाइदिनु त हाम्रो है।